रबि लामिछाने छुट्छन्, चिन्ता लिनु पर्दैन, समय लाग्छ।
ट्याक्कै समय चाहिँ कति?
अस्ति छुटिहाल्ने थिए कि रबि लामिछाने छुटिहाल्ने थिए, ग्रह मिलिरहेको थियो, अलिकति एकै मिस्टेक भयो बिचमा। न रबि लामिछाने छुट्ने लक्षणहरू अस्ति पुसको 6 गतेभन्दा अगाडि नै थियो। ग्रह गोचरले रबि लामिछानेलाई नि मैले भनिरहेको छु, निकिताको ग्रहले पनि बचाउँछ, बृहस्पतिले दिन्छ, धनक दिन्छ, बुझ्नुभयो नि। मलाई निकिताको कुण्डली हेर्न मन छ क्या एकपल्ट,
यदि छुट्यो भने रबि लामिछानेको राजनीति भविष्य चाहिँ कस्तो होला गुरु?
झन् राम्रो हुन्छ। म त सक्छन् रबि लामिछानेले भने भएको घर गहना चाँदी यताउता सुन जग्गा जमिन सबै बेचेर सबको ऋण तिर्दिनु होइन, मेरो सुझाव।
तपाईँको सुझाव यो चाहिँ?
निकितासँग डिभोर्स हानिदिनु, देश बनाउन आएको भने यो परिवार कृपावाद नातावाददेखि अलग बस्नुपर्छ, देशको लागि चिन्तन गर्नुपर्छ नि। देश बनाउने मान्छेले नि कहिले पनि परिवार र कृपावाद श्रीमतीसँग अल्झिनु हुँदैन, लालचमा फस्नु नि हुँदैन, किन उसको लागि देशै सर्वस्व हो, देश नै श्रीमती हो, देश नै आमा हो, देश नै परिवार हो।
धन सम्पत्तिसँग लाग्नु हुँदैन। तपाईँले गर्नुभएको जुन भविष्यवाणी छ त्यो 100मा 99% चाहिँ मिलेको छ ठ्याक्कै।
होइन, एकजना आमाले अस्ट्रेलियाबाट मलाई फोन गर्नुभयो, तपाईँले गरिदिनु न गुरु भन्नुभयो। मलाई धेरैले गाली गरे, डलरमा बिकेको गुरु भने होइन। राष्ट्रलाई अप्ठ्यारो परेको बेला, राष्ट्रको धर्म अप्ठ्यारो परेको बेला मैले जहिले पनि धर्म बचाउने काम पनि गरेको छु। मलाई कसैको पैसाले गरिदिएको होइन, मेरो आफ्नो गोजीको पैसाले पोहोर सन्दीप लामिछानेलाई, रबि लामिछानेलाई अप्ठ्यारो पर्दा नि मैले यहाँ गरिदिएको हो। योपालि पनि मैले रबि लामिछानेको मलाई नाम लिस्ट दिया भन्दा कसैले दिएनन्, तर जे जस्तो थियो त्यस्तैमा मैले रबि लामिछानेको पनि गरिदिएँ, दुर्गा प्रसाईको पनि गरिदिएँ। दुर्गा प्रसाईको कसैले मलाई फोन गरेर नाम सबै परिवारको टिपाइदिनु भयो, मजाले गरिदिएँ, आनन्दले गरेको। भोलिपल्ट बेलुकै छुटे, आनन्द भयो। अब के गरेर छुटे, या हाम्रो पूजाले छुटे या कसको केले छुटे म जान्दिनँ, यहाँ मजाले गरिदिएको हामीले होइन।
ए तपाईँले पनि पूजा गर्नुभएको थियो?
अरू रबि लामिछानेको पनि गरिदिएको हो, तर अब रबि लामिछानेको एउटा नाम निकिता र रविको त भन्न पाइयो, उनलाई जन्माउने आमाको नाम के हो, बाउको नाम कति फेसबुकमा लेखेँ, कसैले पठाएनन्, कसैले हाल्दैनन्, उनीहरूलाई नि वास्ता छैन भने। तर यिनीहरू धर्म मान्ने भए पो यिनीहरूले वास्ता गर्ने, यिनीहरू धर्मै मान्दैनन् यिनीहरू होइन। यिनीहरू
होइन, रबि लामिछाने त मन्दिरमा गएको देखिरहेको हुन्छौँ त हामीले।
देखावटी मन्दिरमा गएर के हुन्छ, केही काम दिँदैन देखावटी मन्दिरमा गएर।
निकिता पौडेल पनि निकै धार्मिक हुनुहुन्छ।
मन्दिरमा गएर नि सुन्नु, मन्दिरमा गएर शङ्ख घन्टा बजाउँदैमा भाग्य परिवर्तन हुने भए म पनि बजाइरहेको थिएँ, पशुपति नजिकै छ गएर बजाइरहेको थिएँ कि कर्म पनि शुद्धि गर्नुपर्छ।
कुनै सम्पर्क भएन भने तपाईँ त
मेरो धर्मले मलाई कर्म गर, फलको आश नगर, यदि तैँले राम्रो कर्म गरेको छ भने फल आफै आउँछ भनेर कर्म गीतामै सिकाएको छ होइन। हो, शङ्ख घन्टा बजाउनुपर्छ, गर्नुपर्छ पूजापाठ, तर कसैले गरिदिन्छु भनेर बोलाउँदाखेरि पनि कान ठाडो पार्दैनन् भने यिनीहरू नास्तिक हुन्, यिनीहरू सकिनै पर्छ, बुझ्नुभयो। यिनीहरूबाट त मैले पैसा मागेको थिइनँ नि त, म त निस्वार्थ मान्छे हो। यहाँ आउने हजारौँलाई पनि फ्रीमा गरिदिएको छ, खान दिएको छ, बस्न दिएको छ होइन।
निःशुल्क सेवा दिनुहुन्छ तपाईँ।
तपाईँहरूलाई पनि थाहा छ त धेरैको होइन।
हजुर।
तर यिनीहरूलाई पनि मैले पैसा त मागेँ, एउटा नाम, आमा बाउको गोत्र र नाम त्यहाँ सबै परिवारको भनेर माग्दाखेरि यिनीहरू नास्तिकहरूले नाम र ऊ दिँदैनन्, गोत्र दिँदैनन् भने यिनीहरू के को धार्मिक हो? यिनीहरू नास्तिकहरू हुन्, यिनीहरू सकिनै पर्छ, बुझ्नुभयो। तर मैले रबि लामिछानेको माया लागेर साह्रै नै बेहाल अवस्था देखेर होइन, मलाई सबैको माया लाग्छ, मलाई सबैको माया लाग्छ, नलाग्ने होइन, बुझ्नुभयो नि।
तपाईँले माया लाग्यो रबि लामिछानेको गुरु?
यी पाँच टाउके हजुरबाहरूभन्दा यी अलिक धेरै नै ठिक छन्। पाँच टाउके हजुरबाहरूभन्दा यिनले त्यति धेरै लुट्न पाएका छैनन्। लुट्ने क्रममा थिए बिचरा, सुध्रे, राजनीति गरेर सबै सुधार्छु भनेर आए, सुध्रिने प्रयत्न गर्दै थिए, सुध्रिन खोज्दा खोज्दै सट्टै बिगार्दै पाँच टाउके हजुरबाहरूले। पाँच टाउके हजुरबाहरूले त यहाँ त सबै थोक कति हो कति खाएका छन् नि, सकिएन।
अब राजनीति सकियो भन्छन् क्या रबि लामिछाने गुरु?
जो मान्छे जेल पर्छ नि त्यो मान्छे अझै प्रख्यात भएर आउँछ।
झन् नेता बनेर आउँछ त्यसो भए।
अनि हिटलरले बोलेका कुराहरू, हिटलरका भाष्यहरू कसैले पढेनन्, विदुर नीति यहाँ पढेनन्। जो मान्छे नि देश र देशलाई बनाउँछु भनेर होइन, मान्छे मारेर चाहिँ होइन नि, फेरि मान्छे मारेर 14 वर्ष जेल बसेर राजनीतिक कारणले जेल बसेको छु भन्दैमा त्यो मान्छेलाई म चाहिँ सही ठान्दिनँ होइन। रबि लामिछाने चाहिँ राष्ट्र बचाउँछु भनेर जेलमा परेका एकजना मान्छे हुन्। मारेनन् भने यिनलाई भित्री नै मारेन कसैले, मदन भण्डारीको जस्तो हालत भएन, राजा वीरेन्द्रको जस्तो हालत भएन भने छुट्यो भने यिनले बदला चाहिँ लिन्छन्,
रबि लामिछाने बदला चाहिँ लिन्छन्।
बदला लिन्छन्। तर आफ्ना पार्टीका 5वटा व्यक्तिहरू छन्, आउनु गोप्य रूपमा नाम दिन्छु, सूचना आदान प्रदान गर्ने, भित्री कुरा आदान प्रदान गरिदिने छन्, नाम भन्दिनँ म, छन्।
रबि लामिछानेको पार्टीमा 5 जना व्यक्तिहरू कस्ता व्यक्ति थिए?
यता कुरा उता, उता कुरा यता गर्ने, पार्टी सकिनेवाला मान्छे सक्नेवाला छन्।
पार्टी सकाउनेवाला व्यक्ति।
मैले झुट बोलेको होइन। रबि लामिछाने जेलबाट छुटुन्, यहाँ आउन्, म 5जनाको नाम दिन्छु, 5वटालाई नि स्वाट्टै आफ्नो पार्टीबाट निकालेर राम्रा सक्षम व्यक्तित्वलाई हाल्यो भने नि रबि लामिछानेको पार्टी रवि निस्किसके पछाडि लेनिन र मार्क्सको सिद्धान्तमा होइन, नेपालको सिद्धान्तमा, महाभारतको सिद्धान्त, विदुर नीति र चाणक्यको सिद्धान्त फलो गरेर चल्यो भने नि यी धेरै माथि पुग्छन्, नभए यस्तै हो।
जस्तो उहाँको पद, सांसद पद छ नि, त्यो पनि निलम्बन भइसक्यो, सभापतिको पद पनि गइसक्यो क्या।
कसले निलम्बन गरेको?
त्यो त सभामुखले गर्नुभयो, अदालतले पनि त्यही भन्यो।
सभामुखले हो। अब पैसा बजेट कहाँ छ? फेरि चुनाव हुन्छ होला होइन। अब
अब उहाँलाई चाहिँ दोषी ठहरियो भने चाहिँ चुनाव हुन्छ।
रबि लामिछानेको नि सिट त्यतिकै खाली राख्नुपर्छ। अब चुनाव गरेर पैसा सक्ने होइन करोडौँ। जनतालाई भिखारी बनाउने काम अब नगर्दा हुन्छ दर्शक, नगर्ने, त्यो सिट त्यहीँ राख्ने।
चितवनमा फेरि चुनाव गर्नु हुँदैन,
3 वर्ष पछाडि जेलबाट निस्क्यो भने पनि ती त्यस्तो नियम आउनु होइन।
खाली नै राख्ने।
एउटाले फटाइ गर्छ जेल बस्छ, अर्को फटाइ गर्ला सांसद, फेरि त्यहाँ ठाउँमा चुनाव गर, अरबौँ पैसा देशको सकिन्छ। अनि यहाँ गरिब मरेका मरेछन्, खाना नपाएर बिचरा जाडोले कठाङ्ग्रिएर मरेका मरेछन्, कति हो कति उपचार नभएर कति मरेका छन्। यिनीहरूलाई मासु भात खुवाउनको लागि के को चुनाव हो? अब
चुनाव चाहिँदैन त्यसो भए अब नेपाली जनतालाई।
किन चाहिनु यो चुनाव? चुनावले चाहिँ के फिल्छ्याएर देशमा?
जनताको अवस्था त परिवर्तन भएन है, जति पटक चुनाव भए पनि जनताको अवस्था चाहिँ कहिल्यै परिवर्तन भएन, नेताको अवस्था चाहिँ परिवर्तन भयो।
नेताको पनि जनताले गर्दा परिवर्तन भएको, जनता भेडा छन् त नि परिवर्तन नभएर कसको परिवर्तन हुन्छ? जनताले नि हामीलाई परिवर्तन चाहिएको छैन, हाम्रो परिवर्तन चाहिएको छैन, तपाईँहरू नि हाम्रो भगवान् हो, तपाईँहरू नि सर्वै सर्व हो, तपाईँहरू नि परिवर्तन हुनु, तपाईँहरू नि घर बनाउनु, तपाईँहरू नि जग्गा किन्नु, तपाईँहरू नि छोराछोरीलाई विदेश पठाउनु है, छोराछोरीको नाममा जग्गा किनिदिनु होइन भनेर जनताले नि भोट दिएर जिताएपछि अब हामीले नेतालाई गाली गर्नु त अलिक कसौँदिलो हो कि हो नि। जस्तै नेतालाई बडो गाली गर्थेँ क्या, तर अब हामी जनतै मूर्ख भएपछि नेताले त हामीलाई खाइहाल्छन् नि।
हजुर। जस्तो अब गुरु, अब अन्तिममा पनि छौँ हामी होइन, तपाईँले गर्नुभएको जुन भविष्यवाणी छ त्यो 100मा 99% चाहिँ मिलेको छ। त्यो हामीले भनेका छैनौँ कि तपाईँको भिडियोहरू पनि छन् होइन, हाम्रै च्यानलमा छन्, सो यहाँले युट्युबमा सर्च पनि गर्न सक्नुहुन्छ दर्शकले। अब अन्तिममा भनिदिनुहोस्, रबि लामिछाने यो सहकारी प्रकरणमा जुन जेलमा परिरहेछन्, यो प्रकरणबाट मुक्ति हुन्छन् या दोषी ठहर हुन्छन्? ठ्याक्क तपाईँ के छ?
बृहस्पति शनि केतुलाई व्यवस्थापन गर्नुपर्छ, अस्ति हामीले गरिदिइसकेका अलिकति होइन। रबि लामिछाने छुट्छन्, चिन्ता लिनु पर्दैन, समय लाग्छ।
ठ्याक्कै समय चाहिँ कति?
अस्ति छुटिहाल्ने थिए कि रबि लामिछाने छुटिहाल्ने थिए, ग्रह मिलिरहेको थियो, अलिकति केही मिस्टेक भयो बिचमा। न रबि लामिछाने छुट्ने लक्षणहरू अस्ति पुसको 6 गतेभन्दा अगाडि नै थियो, ग्रह राम्रो बनिसकेको थियो, अलिकति त्यहाँ के मिस्टेक भइरहेछ यिनीहरूको, नभए रबि लामिछाने छुट्छन्। ग्रह गोचरले रबि लामिछानेलाई नि मैले भनिरहेको छु निकिताको ग्रहले पनि बचाउँछ, तर अहिले त यहाँ निकितै फसे जस्तो बुझ्ने न्युजहरू आइरहेको होइन।
हो, उहाँ विरुद्ध पनि मुद्दा छ।
मैले भने त बृहस्पति हो, बृहस्पतिले दिन्छ धन दिन्छ, बुझ्नुभयो नि। मलाई निकिताको कुण्डली हेर्न मन छ क्या एकपल्ट, फेरि मजाले रिसर्च गरिदिने, कहिले छुट्छन् के गर्छन् होइन, सबै राहु बृहस्पति र केतुलाई व्यवस्थापन अनि शनिलाई व्यवस्थापन गरिदिने भने उहाँहरूको ग्रह ठाउँमा आइहाल्छ, रबि लामिछाने छुटिहाल्छन्, त्यो ग्यारेन्टी हो।
यदि छुट्यो भने रबि लामिछानेको राजनीतिक भविष्य चाहिँ कस्तो होला गुरु?
झन् राम्रो हुन्छ। मान्छे मारेर जेल गएका होइनन्, कसैलाई केही गरेर जेल गएका होइनन्। जनता भेडा भएपछि जनता आफै लुटिन खोजेका हुन्, लुटिन्छन्।
झन् उनको राजनीतिक भविष्य उज्जवल भएर आउँछ।
म त सक्छन् रबि लामिछानेले भने भएको गर गहना चाँदी यताउता सुन जग्गा जमिन सबै बेचेर सबको ऋण तिर्दिनु होइन,
तपाईँको सुझाव यो चाहिँ?
मेरो सुझाव। निकितासँग डिभोर्स हानिदिनु, देश बनाउन आएको भने यो परिवार कृपावाद नातावाददेखि अलग बस्नुपर्छ, देशको लागि चिन्तन गर्नुपर्छ। ट्याक्क सब थोक त्यागेर पहेँलो गेरु वस्त्र धारण गरेर होइन अनि राजनीतिमा आउनु। वास्तवमा मैले यही भनेको नि, देश बनाउने मान्छेले नि कहिले पनि परिवार र कृपावाद श्रीमतीसँग अल्झिनु हुँदैन, लालचमा फस्नु नि हुँदैन, किन उसको लागि देशै सर्वस्व हो, देश नै श्रीमती हो, देश नै आमा हो, देश नै परिवार हो, देश नै सम्पत्ति हो होइन, त्यसरी बनाउनु पर्छ।
धन सम्पत्तिसँग लाग्नु हुँदैन। त्यसो भए राजनीति गर्ने व्यक्तिले घर परिवार श्रीमान श्रीमती धन सम्पत्ति सबै त्याग्नु पर्यो।
अनि सुन्नु न, नरेन्द्र मोदीले त्यागेको होइन, आज विश्वको चौथो नम्बरमा आइसकेको छ नरेन्द्र मोदी प्रधानमन्त्रीमा होइन, त्यागेको होइन, श्रीमती त्यागेनन्।
योगी आदित्यनाथले सब परिवार त्यागेको होइन। यी भारतबाट हामीले हेरौँ न, शक्तिशाली राष्ट्रमा हेर्नु, शक्तिशाली राष्ट्रका प्रधानमन्त्रीहरू फरियाका पछाडि छैनन्। कृपावाद र नातावाद यो छैन, फसाउने नि आफन्तजनले हो, कृपावाद र नातावादले हो। राजनीतिमा आउने व्यक्तित्वहरू एकदम गेरु वस्त्र धारण गरेर अध्यात्म चिन्तनमा लागि परेर महाभारत पढेर विदुर नीति र चाणक्य नीति पढेर राजनीतिमा आउने हो भनेदेखि जो पनि राजनीतिमा सफल हुन्छ। मन मस्तिष्कमा के छ? श्रीमती राजनीति गर्न बसेको छ, एउटालाई जेल हाल्नु पर्यो भने फोन आउँछ, ए भाइ तँलाई यति दिन्छु, उसलाई फोन आउँछ, उसँग कुरो मिलेन घरकी श्रीमतीलाई फोन आउँछ, सरलाई फकाइदिनु न यति पैसा दिन्छु भनेर फोन आउँछ। अनि बुढो लोभ नगरे नि बुढी त लोभमा पर्छिन्, बेलुका त भेट हुन्छ, श्रीमतीले श्रीमानलाई मजाले फकाउँछिन्, बुझ्नुभयो? अनि यिनै चपेटामा यी राजनीतिक कर्मीहरू जति हुन्छन् यही घर नातावाद कृपावाद आफन्तजनमा घेरिरहेका हुन्छन् र यही कारणले उनीहरू भ्रष्टाचारमा मुसिने हुन् के। कोही नभएपछि के को भ्रष्टाचार, कसको लागि कमाइदिनु त? न छोराछोरी पाल्नुपर्छ, न श्रीमती पाल्नुपर्छ, न बाआमा पाल्नुपर्छ, के चिन्ता? नेपालै सबै थोक हो नि उसको लागि, होइन?
त्यसो भए अब त्यसरी आउनुहोस् भने तपाईँको सुझाव चाहिँ यो चाहिँ
आउनु पर्यो। अब जसले पनि राजनीति गर्छ यसरी आउनुहोस्।
माया मोह सब त्यागेर आउनुहोस्, परिवार त्यागेर आउनुहोस्।
राजनीति गर्ने मान्छेले सबै त्याग्नु पर्यो, त्याग्नु परेन।
त्यो त्याग्न सक्छन् त नेपालका नेताहरू?
एकछिन ल, हिटलरले आफ्नी गर्लफ्रेन्डलाई त्यागेको थिए भने हिटलर विश्वको सबैभन्दा खतरनाक हुन्थे। हिटलर किन मर्नु पर्यो? हिटलरको वास्तविकता के थियो? कसैले बुझे? बुझेनन् नि, बुझ्नै चाहेनन्। नरेन्द्र मोदीले आज विश्व इतिहासमा नाम दर्ज गराइराख्दा, दर्ता गराइराख्दा नेपालका राजनीतिज्ञहरूले मनन चिन्तन गर्नुपर्छ कि पर्दैन? जान्नुपर्छ नि। नेपालमा बिहा नगरेका प्रधानमन्त्रीहरू पनि भए नि पहिले,
सुशील कोइराला हुनुहुन्छ।
भए, राम्रो काम गरेका थिए सुशील कोइरालाले, केही दिन राम्रो गरे, उनलाई पनि कसले सुई दन्काइदियो, सिध्याइदियो, होइन?
हो,
नेपालमा त राम्रो काम गर नि सुइकाइदिइहाल्छ। अब त्यही हो, गेरु वस्त्र लाउने हो, आनन्दले भक्ति भावमा रमाउने हो, देश विकास गर्ने हो। मेरो लागि सबै देशै हो, नेपालै हो मेरो लागि, यो केही छैन। कसैको मरेको लासको जीवनी पढ्नु छैन, लेनिनवाद र मार्क्सवाद पढ्दिनँ, महाभारत पढ्छु, चाणक्य नीति पढ्छु, विदुर नीति पढ्छु। अहिले म त नि रबि लामिछानेलाई कसैले लगेर चाणक्य नीति, विदुर नीति, महाभारतको पुस्तकहरू दिनु लगेर
उहाँले पढिराख्नु भएको छ किताबहरू त।
के को उहाँ विदेशी पढेर के काम हो? सकेकै विदेशी शिक्षाले हो नेपाल।
त्यसो भए नेपाली किताब चाहिँ पढ्नु पर्यो होइन, चाणक्य नीति।
अनि महाभारत पढौँ न, चाणक्य नीति र विदुर नीति पढेर जेलबाट निस्केर आएर चाहिँ पशुपतिनाथमा आजसम्म मैले गल्ती गरेँ, अब म सब त्यागेर गेरु वस्त्र धारण गरेर राजनीति गर्छु भनेर नि निस्किने नै रबि लामिछानेको जय जय हुन्छ।
अब अन्तिममा उहाँ चाहिँ हिरासतमा हुनुहुन्छ। अब के छ तपाईँको सुझाव चाहिँ रबि लामिछानेलाई के छ सुझाव?
रमाइलो भयो आज, रेला धेर गरेँ, नरिसाउनु। म त के उहाँलाई मैले भन्नु पर्दाखेरि यही भन्छु, तपाईँलाई यो माया मोह, यो गृहस्थ जीवन होइन, यो सबै चिजबाट आउट भएर जेलबाट निस्केर कोही गुरुबाट दीक्षा लिएर होइन, मेरै आमा नेपाल आमा हो, मेरै श्रीमती नेपाल श्रीमती हो, नेपाल भन्नाले नेपाल देश मेरै श्रीमती हो, मेरो छोरा भने नि नेपालै हो, छोरी भने नि नेपाल देशै हो, सबै यो मेरै हो भनेर यसलाई पालन पोषण गर्नतिर लाग्नु। अब नेपालले त्यस्तो मान्छेको खोजी गरिरहेछ। सतीले सरापेको होइन, यहाँ नेपाली जनताले नेपाली नेताहरूलाई धेरै माया प्रेम गरेको कारणले देश यो हालतमा गएको हो। अब म चाहिँ रवि सरलाई यही बिन्ती विनम्र अनुरोध गर्छु, अब तपाईँ कृपावाद, नातावाद, इष्टमित्रवाद, साथीवादबाट टाढा रहनु, जेलबाट छुट्नु, एउटा गुरु स्थापना गर्नु। गुरुले कहिले पनि आफ्नो चेलोलाई फस्न दिँदैन, बुझ्नुभयो नि, कहिले पनि दिँदैन है। यो संसारमा गुरु जस्तो सत्य कोही पनि छैन नि। फेरि यति कुरो रबि लामिछानेले बुझ्नुपर्न जरुरी छ। ठ्याक्क मिलाउने प्रक्रियाहरू मिलाएर अगाडि बढ्नु पर्यो,
इतिहासकै सफल नेता बन्न सक्नुहुन्छ,
नेता बन्न सक्छन्। इतिहास होइन, विश्वकै सफल नेता
विश्व रेकर्ड राख्न सक्छन् रबि लामिछाने त्यसरी?
किन सक्दैनन्? अनि नन स्टप बोलेर त रेकर्डै राखेका रहेछन्, अब अर्को रेकर्ड राखिदिन्छन्। मैले सिकाएको कुरो फलो गऱ्यो भने त यी त विश्वकै खतरा भइहाल्यो नि त। यिनले हात हतियार पनि उठाउनु पर्दैन, विचारको राजनीति गर्ने हो, यहाँ शब्दको राजनीति गर्ने हो।
लेनिन र मार्क्सवाद पढेर के को राजनीति? आउनु न हामीसँग, विदुर नीति र चाणक्य नीति हामीले पढाएका छौँ, महाभारत पढेको छौँ, हामीसँग राजनीति गरौँ न।
सिकाइदिन सक्नुहुन्छ तपाईँ?
मजाले सिकाएँ। म त बाप प्रचण्डलाई पनि यही भन्छु, गल्ती गऱ्यौ पशुपतिमा आऊ, म गोदान गरौँ, सङ्कल्प गरौँ, पाप गरेको छौ, अब गेरु वस्त्र लगाऊ, तिम्रो पनि कोही छैन, छोरो छोरो सक्यो, श्रीमती श्रीमती सकी, अब तिमी देशको लागि गल्ती गरिहाल्यौ, देश 40 वर्ष खोक्रो भइगयो, अब चाहिँ मैले यो देशमा ठुलो गल्ती गरेको छु भने प्रायश्चित्त गोदान गरेर नि आऊ अगाडि हातेमालो गरौँ, यही भन्छु प्रचण्डलाई पनि। बुझ्नुभयो?
हस् गुरु, यो महत्त्वपूर्ण समय दिनुभयो, विविध विषयमा कुराकानी गरौँ।
आनन्द लागिरहेको थियो तपाईँलाई कुरो सुन्न, होइन?
हजुर, तपाईँको निकै चमत्कारिक जुन शब्दहरू छन् दर्शकहरूलाई पनि निकै चाख लागेर हेर्नुभयो र सम्पूर्णलाई धन्यवाद दिँदै।
हो हो। मैले चाहिँ आज यो भविष्यवाणी भनेर चाहिँ नहाल्नु, मैले यहाँ राजनीतिक विषयमा रेला ठट्टा गरेँ धेरै तपाईँसँग, होइन? सुन्नुहोस् न, नेपालमा यही त छ। मैले मिठो बोल्ने भने मलाई सबैले माया गर्दो रहेछन्, नमिठो बोल्यो भने मलाई नि गाली गर्दो रहेछन्, होइन? त्यही भएर म मिठो बोलिदिएको, हाँसेर बोलिदिएको, मरेर लानु के छ र, होइन?
हजुर।
मलाई नसाराप्नु होला, म कसैको पक्ष पनि लिन्न, विपक्ष पनि लिन्न। नेपाली जनतालाई चाहिँ गाली गर्छु, अब चाहिँ बियर र मासुमा नबिक्नु, तपाईँहरू बियर र मासुमा बिकेको कारणले आज देशको अभिगत यस्तो भयो।